नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाई एसजी टिभी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला तपाईको साथमा छु म मनोज केसी र क्यामेरा पर्सनमा हुनुहुन्छ कृष्ण विशी। पूर्वी पहाडी र मध्य तराई जिल्लाबाट राजधानी काठमाडौँ भित्रिने बाहिरिने सबैभन्दा छोटो दूरीको बनेपा सिन्धुली बर्दिवास बिपी राजमार्गमा दैनिक 5000 बढी ठूला साना सवारी साधन आवत जावत गर्छन्। नियमित रूपमा आवत जावत गर्ने सवारी साधन मात्रै होइन, यस राजमार्गमा नेपालको पूर्वी जिल्लाबाट राजधानी र राजधानीबाट पूर्वी जिल्लासम्म घुम्न निस्कने सवारीहरूको पनि उत्तिकै चाप हुन्छ। बर्दिवासबाट सुनकोशी र रोसी नदीको तिरैतिर अनेकन घुम्ती मोड, उकालो र ओह्रालो छिचोल्दै काभ्रेको धुलीखेल बनेपासम्म 160 किलोमिटर लामो दूरीको यात्रा बिपी राजमार्गबाट गर्न सकिन्छ। तर चार खण्डमा विभाजन गरेर जापान सरकारले झन्डै 25 अर्ब रुपैयाँको लगानीमा निर्माण सम्पन्न गरिदिएको बिपी राजमार्गको अन्तिम तथा चौथो खण्ड खुर्कोट नेपालथोक 37 किलोमिटरको रिट्ठे भिरमा पुग्ने पुराना तथा नयाँ चालक र यात्रुका लागि भने एउटा आश्चर्य लाग्दो दृश्यले एकछिन रोकिन बाध्य पुर्याउँछ। झट्ट भित्तामा नजर पुग्छ र त्यहाँ मान्छेहरू एकटकले हेर्न बाध्य हुन्छन्, जहाँ हजारौँ भन्दा बढी सङ्ख्यामा ऐनाहरू झुन्डाइएका छन्। झट्ट हेर्दा कुनै चलचित्रको सुटिङका लागि लगाइएको सेट जस्तै देखिए पनि यसको वास्तविकता भने अर्कै रहेको छ। पहिलो पटक यात्रा गर्ने यात्रुका मनमा यो स्थान आइपुग्दा अनेकन सवाल उत्पन्न हुनु स्वाभाविक हो। किन र कसले झुन्ड्यायो त यत्तिका ऐनाहरू, जबकि यो ठाउँमा बस्ती समेत छैन। यो ठाउँमा ऐना झुन्ड्याउनुको मुख्य कारण भनेको यहाँ बारम्बार ठूला दुर्घटना भइरहने र ठूलो रूपमा मानव क्षति भएपछि एकजना मातालाई हेराउँदा सेतीदेवी रिसाएर यो दुर्घटना भएको र यहाँ एउटा मन्दिर बनाउनु पर्ने र ऐना चढाउनु पर्ने सेती देवीले माग गरेपछि चालक बाल तामाङले पहिलो पटक बा 2 ख 8885 नम्बर लेखी एउटा ऐना झुन्ड्याए। त्यसपछि निरन्तर यो क्रम बढिरह्यो र अहिलेसम्म ऐना चढाइरहेको हामीले देख्न सक्छौँ। हामीले रिपोर्टिङ गरिरहँदा समेत यहाँ ऐना चढाउँदै गरेको दृश्य कैद गरेका छौँ। यो कार्य गरे पश्चात दुर्घटना न्यूनीकरण भएको भन्ने समेत विश्वास छ। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसडी टिभी नेपाल। अहिलेसम्म तपाईँले एसडी टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् लेटेस्ट अपडेट छिटै पाउनका लागि। आज म फरक ठाउँमा र फरक विषयवस्तुसहित तपाईँको माझ उपस्थित भएको छु। आज फरक विषयवस्तु भन्दा बित्तिकै तपाईँले पछाडि देखिरहनु भएको छ, यो अचम्म छ, अचम्म लाग्ने ठाउँ छ। के हो त यो? यो हेर्दा सामान्य लाग्छ, ऐनाहरू झुन्याइएको छ, सिसाहरू झुन्याइएको छ, तर यहाँको यथार्थ र वास्तविकता अर्कै छ। केही वर्ष अगाडि यो ठाउँमा गाडी धेरै दुर्घटना हुने र धेरैले ज्यान गुमाएका कारण यो मन्दिर निर्माण गरेर यो ऐना राख्ने प्रचलन चल्दै आएको रहेछ। काठमाडौँबाट कम्तीमा 200 किलोमिटर यात्रा गरिसकेपछि यो ठाउँ आउँछ। मुलकोट भन्ने ठाउँ हो। मुलकोट भिरमा यो राखिएको छ। यहाँ किन राखिएको भन्ने बारेमा तपाईँसँग केही समय पछाडि म यहाँका पुजारीहरूसँग पनि पूर्ण रूपमा कुराकानी गर्नेछु र तपाईँ सम्पूर्ण दर्शकलाई यहाँ यो किन राखिएको भन्ने कौतूहलता मेटाइदिनेछु। अब भने तपाईँका लागि म सिसा यहाँ देखाउँदै तपाईँका लागि यहाँ भएका अहिलेसम्म भएका घटनाहरूको बारेमा त्यहीँ सरस्वती बयान गर्ने प्रयास गर्छु। यो सिसा तपाईँ हेर्नुहोस्, यहाँ गाडीका नम्बर राखिएको छ। गाडी जो यहाँ व्यक्ति नयाँ आउनुहुन्छ, यो रोडमा जो नयाँ व्यक्तिले गाडी चलाउन सुरुमा आउनुहुन्छ उहाँले अनिवार्य सिसा चढाउनुहुन्छ। यहाँ एउटा मन्दिरमा पूजा गरे जस्तै, दक्षिणा चढाए जस्तै यहाँ सिसा चढाउने प्रचलन छ, जो केही वर्ष अगाडिदेखि। र सेती देवीको मन्दिर राखिएको छ यहाँ। मन्दिर यसकारण पनि राखिएको छ कि दुर्घटना भइसकेपछि यो राखेपछि अब दुर्घटना न्यूनीकरण हुन्छ भनेर यो सिसा चढाउने।
नियम बनेको छ र मन्दिरमा पूजाआजा गर्ने नियम पनि बनेको छ र त्यो चढाइसकेपछि यो पूजाआजा गर्ने ठाउँ बनाइसकेपछि अहिले दुर्घटना न्यूनीकरण भएको विश्वास पनि छ।
पुजारीका अनुसार 2068 वैशाख 20 गते 14 जनाको ज्यान जाने गरी दुर्घटना भयो। त्यसपछि 2068 असोज 26 गते सुनकोशीमा गाडी खस्दा 42 जनाले ज्यान गुमाए। त्यसपछि 2070 भदौ 31 गते जीप दुर्घटनामा 3 जनाको ज्यान गयो। फेरि 2074 असोज 26 गते पुनः दुर्घटना हुँदा 6 जनाको ज्यान गयो। यस्तै गरी यो ठाउँमा साना ठुला सवारी साधन दुर्घटनामा परी सयौंको संख्यामा ज्यान गुमिसकेको छ।
मलाई पनि देखाउनुहोस्। म यहाँ यो सेती देवीको मन्दिरमा भेटी चढाएर के माग्दैछु, यहाँ जे मागे पनि पुग्छ भन्ने परम्परा अनुसार यो यहाँका पुजारी अनुसार हामीले जानकारी पाएका छौँ र म पनि केही भेटी चढाएर केही आफ्नो मनका इच्छाहरू, आकाङ्क्षाहरू र सम्पूर्ण चिजहरू म केही माग्दैछु। यहाँ म भेटी चढाउन जाँदैछु। अब म यहाँ टिका लगाउँदैछु। मैले प्रसाद पनि ग्रहण गरिसकेको छु। यसको बारेमा डिटेल इन्फर्मेसन पनि म तपाईँलाई दिनेछु र यहाँ के विश्वासले राखिएको र कसरी राख्न सुरु गरिएको, कति सालबाट राखिएको भन्ने कुरा यहाँका पुजारीसँग भेट्नेछु। म यहाँका पुजारीहरूसँग म आइपुगेको छु यहाँ अगाडि। नमस्कार हजुर, तपाईँ यहाँको पुजारी हुनुहुन्छ होइन?
नमस्ते हजुर। हजुर हो।
यहाँ कहिले कहिले पूजा गर्नुहुन्छ कि प्रत्येक दिन हुन्छ कि?
म प्रत्येक दिन बिहान बिहान 6 बजेबाट 12 बजीसम्म बस्छु।
6 बजीदेखि 12 बजीसम्म बस्नुहुन्छ।
हजुर।
अनि उहाँ तपाईँ चाहिँ?
म नै पुजारी आमा हो।
ए पुजारी आमा हो, यहाँ दुईजना बस्नुहुन्छ।
म चाहिँ होइन, आज यो नानीलाई ढोग्न लिएर आएको देउताको ठाउँमा आज।
ए यहाँ पनि ढोग्ने यस्तो हुन्छ। यो चाहिँ कहिले कति सालदेखि राखिएको थियो यहाँ?
2068 सालदेखि।
2068 सालदेखि राख्न सुरु गरियो।
हजुर हजुर।
यो केसको आधारमा राखियो अथवा यो राख्नुको कारण चाहिँ के हो यहाँको?
पहिला यहाँ बाढी यसरी भयो, दुईवटा बाढी बस यसरी भएर सुनकोसीमा झरेँ। अनि सुनकोसीमा झरेपछि अनि हेराउँदाखेरि अनि मातालाई हेराउँदाखेरि सेती देवीले नै ऊ यसरी पार्यो भन्ने भयो होइन। अनि यहाँ देउता नमाने हुनाले देउता मान्नुपर्छ भनेर अनि यहाँ देउता थापना गरेदेखिको अनि यहाँ सेती देवीलाई ऐना चढाउनुपर्छ भन्ने प्रस्ताव राख्थ्यो होइन। अनि ल्याएर ऐना चढाएपछि अनि बाढी यसरी भएर अलिक कम हुन्छ भन्ने भयो। अनि फेरि 2068 सालमै पराजो शहीद दिनभन्दा अगाडिबाट असोज 26 भन्ने त्यहाँबाट 42जना मृत्यु हुनुभयो, त्यहाँ अनि बसै झरेको।
एउटै गाडी दुर्घटना भएर 42 जनाको मृत्यु भयो।
पराजो शहीद दिनभन्दा 42जना, यहाँ मन्दिरमै ठाउँबाट 49जना मृत्यु हुनुभयो। अस्ति फेरि तेस्रो पल्ट 2075 साल यो पल्लो मन्दिर ठुलो मन्दिर अगाडिबाट त्यही मितिमा पारेर 2075 साल 26 गर्ने असोज 26 गर्ने यसरी भयो बाढी। अनि फेरि सुनकोसीमै पुग्यो त्यहाँ। त्यसपछि अनि 4जना मृत्यु हुनुभयो उहाँहरू, पेसेन्जरहरू 4जना मृत्यु भयो, ड्राइभरसम्म भएर 4जना मृत्यु हुनुभयो। अनि त्यस बारेमा अनि
अनि अहिले यो सिसा राखिसकेपछि यो दुर्घटना हुने त्यसपछि त्यस्तो भएको छ कि छैन?
हजुर
यो सिसा राखेपछि यो एउटा मान्यताको आधारमा राखियो, यो राखिसकेपछि त्यो दुर्घटना दोहोरिएको छ कि छैन?
हजुर हजुर होइन, पहिला पहिला हप्ता दिन नपुग्दाखेरि नै यसरी दुर्घटना हुन्थ्यो। अहिले धेरै 100% नै कम भएको छ दुर्घटना भनेर माने।
100% नै कम भएको छ। यो रोड बनाउने क्रममा, यो रोड निर्माण गर्ने क्रममा पनि धेरै स्काइभेटरहरू बिग्रिने अनि त्यसपछि काम गर्ने मान्छेहरू पनि दुर्घटना परेर मर्ने त्यस्तो हुन्थ्यो अरे, त्यो हो, सत्य हो यो?
हजुर, सत्य हो।
सत्य मर्नु भएको होइन?
हजुर, सत्य भन्नुभयो।
यहाँ गाडी चाहिँ कहाँनिरबाट जान्थ्यो? यही ठाउँबाट गएको ठाउँमै मन्दिर निर्माण गरिएको हो?
हो, यही ठाउँबाट, यही सानामा बोर्ड खोल्साबाटै झऱ्यो।
को ठाउँमा आएको छौँ। धेरै जानकारी त हामी पछि ल्याउँछौँ। अहिले एउटा गाडी नम्बरको
तपाईँ यो गाडीको मान्छे होइन?
हजुर, म गाडीको स्टाफ हो।
अनि यो ठाउँमा यहाँ धेरै सिसाहरू राखिएको रहेछ होइन, यो के कारणले राखिएको तपाईँलाई थाहा छ नि?
यो चाहिँ यहाँ पहिला गाडी एक्सिडेन्ट भएको थियो, एक्सिडेन्ट भएर यो चाहिँ त्यसकै नाममा, यो एक्सिडेन्ट भएको मरेको मान्छेहरूको नाममा चढाएको हो।
अनि यो तपाईँहरूले पनि यहाँ राख्नु भएको छ?
हामीले पनि यहाँ चढाएको, सबै गाडीहरूले चढाउनु मिल्छ।
सबै गाडीहरूले चलाउनुहुन्छ। यो रोडमा तपाईँहरूले गाडी चलाउँदै गरेको कति वर्ष भयो?
यो रोडमा हामीले गाडी चलाएको करिब करिब 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भइसक्यो। 6-7 वर्ष अगाडिदेखि तपाईँहरूले राख्दासम्म कति थियो? यो धेरैको सङ्ख्यामा छ अहिले त।
हामीले राख्दाखेरि धेरै थिएन, यस्तै 100 वटा जति थियो, अहिले त धेरै भइसक्यो, 400-500 नै भइसक्यो।
पहिला धेरै भइसक्यो, अहिले 400-500 नै भइसकेको छ।
हजुर,
ओके, ठिक छ। यसको बारेमा तपाईँले केही भनिदिनु भयो, तपाईँले आफ्नो मनमा लागेको कुराहरू भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है त।
हस् हजुर, ल thank.
र उहाँको पनि प्रतिक्रिया लिन्छु। नमस्कार, तपाईँको परिचय भनिदिनु होला।
मेरो ज्ञानेन्द्र खड्का,
ज्ञानेन्द्र खड्का, तपाईँले यो रोडमा गाडी चलाउन थालेको कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष भयो। अनि यो यहाँ त सिसै सिसाहरू राखिएको रहेछ, यो कसरी राखिएको, किन राखिएको भन्ने तपाईँलाई केही जानकारी छ?
हल्का चाहिँ जानकारी छ। यहाँ चाहिँ धेरै गाडीहरू एक्सिडेन्ट भएर चाहिँ यहाँनिर चाहिँ पुरानो लगाएपछि अलिक साम्य भएको भन्ने हल्ला सुनिन्छ, मैले सुनेको चाहिँ त्यो हो।
तपाईँले यो रोडमा गाडी चलाउन लागेको कति वर्ष?
3 वर्ष, 3 वर्ष।
3 वर्ष भयो होइन? तपाईँले सिसा चढाउनु भएको छ कि छैन?
छैन छैन,
चढाउनु भएको छैन। यहाँ चढाउनै पर्छ, यो ठाउँमा आउने मान्छेले अनिवार्य चढाउनु पर्छ भन्ने छ, मान्यता छ भन्ने सुनेको छौँ हामीले, त्यो थाहा भएन होइन?
त्यो चाहिँ मलाई थाहा भएन। हजुर हजुर
ठिक छ, तपाईँले आफ्नो मनमा लागेका कुरा र केही हामीलाई बताइदिनु भयो जस्ताको तस्तै तपाईँले, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
यो चाहिँ ऐनाश्वर महादेव भनेर भन्छन् होइन। यहाँ चाहिँ नजरबन्दी हुन्छ अरे क्या, ड्राइभरहरूको चाहिँ यहाँ आउन बित्तिकै दुईवटा बाटो बन्छ अरे। अनि एक्सिडेन्ट हुने कारण, यता हुने कारण होइन, जम्मै त्यो कारण भनेर
तपाईँले विश्वास राख्नुहुन्छ यो यस्तो हुन्छ भन्ने कुरामा?
म राख्छु हजुर। यो दसैँमा गाडी खतरा दुर्घटना गयो, अनि यहाँ हरेक ड्राइभरले भन्छन्, यहाँ एक्सिडेन्ट भएको ड्राइभरले भन्छन् कि यहाँ हजुरको आउँदा आउँदै नजरबन्दी भएर दुईवटा बाटो देखाएर अनि एक्सिडेन्ट भयो भनेर भन्छन्।
तपाईँलाई त्यस्तो भएको छ कहिले?
मलाई त अहिलेसम्म भएको छैन, म भगवान्पट्टि विश्वास गर्छु, त्यही भएर।
यहाँ सेती देवीले एकदमै ऐना नै चढाउनु पर्ने माग हो रे भन्ने तपाईँले जस्तो नयाँ ड्राइभर आउँदा पनि र नयाँ गाडी लिएर आउने मान्छेलाई चढाउनु पर्छ भन्ने कुरामा चाहिँ के छ यहाँको भनाइ चाहिँ?
अब त्यो आफ्नो धर्ममा मान्छेले के दुःख पाए भगवान् सम्झिन्छ, नपाए सम्झिँदैन होइन। मान्छेको एक एउटा विश्वासको कुरो हो होइन र हजुर? त्यही हो।
ल हुन्छ, धन्यवाद यहाँलाई।
ए हस्, नमस्कार। हस्।
दिदी तपाईँलाई स्वागत छ।
स्वागत छ, नमस्कार।
अनि हजुरको परिचय?
मेरो मनिता आचार्य हो। म बस्ने सुनकोशी गाउँपालिका रिठे वडा नम्बर 6 मा बस्छु।
अनि यहाँ मन्दिरमा बसिरहनु भएको रहेछ, यहाँ के के हुन्छ यो पूजापाठ, ऐनाहरू पनि राखिएको रहेछ।
यहाँनिर सेती देवी, रक्तकाली, खाडा देवी, 33 कोटी देवता हुनुहुन्छ। सेतीनाग, पैलनाग, हरिनाग होइन। यस मिलेर यो कारणले अनि त्यहाँबाट बकेर सेती देवी बकेर अनि यस हुनाले यहाँ पूजा गऱ्यो भने राम्रो हुन्छ, दुर्घटना कम हुन्छ, एक्सिडेन्ट हुन कम हुन्छ भनेर अनि त्यहाँबाट गरेको हो, स्थापना गरेको।
अनि यो सिसाहरू त धेरै 2000 भन्दा मैले चाहिँ समथिङ अनुमान लगाए अनुसार 2000 भन्दा लगभग माथि नै छन्,
हजुर, माथि नै छन्, तर यो राखेको भन्नु आफूले मनले चाहेका कुरा पुरा हुन्छ होइन। अनि आफ्नो यहाँ किस्कने राति 12 बजे, दिन 12 बजे हिँडेर यस्तो मान्छेहरू यता काठमाडौँबाट आएको छन् भने बिच बाटोमा अब यता जाउँ कि उता जाउँ भनेर हिँड्नुहुन्छ होइन। अनि त्यस हुनाले उहाँ दोधारमा परेर अनि त्यहाँबाट उनीहरूको नि सपनामा दिएर अनि देश पछाडि अनि आएर अनि ऐना चढाएर अनि जानुभएको, त्यस्तो त्यस्तो हुनाले चढाएको। अनि रक्तकाली, सेतीदेवी, कालीनाग भनेर यहाँनिर तल मुख्य भगवान् चाहिँ यहाँ तल हुनुहुन्छ पँधेरामा। अनि यहाँबाट 48जना मृत्यु भएको, 42जना हो, 42जना मृत्यु हुनुभएको।
42 जना। त्यसपछि अरू दुर्घटना भयो कि भएन यति धेरै ठुलो छ?
अनि 75 साल अनि असोज भनेपछि 75 सालको अनि असोज 26 गते हो र 26 गते अनि 4जना फेरि मृत्यु हुनुभयो यहीँ पल्लो मन्दिरको अगाडिबाट।
यसको योभन्दा परको भागमा पनि एक्सिडेन्ट भयो। यो सुरुमा कहाँनिरबाट त्यो जो 49 जनाको मृत्यु भएको थियो यही अगाडिबाट?
4जना यहीँबाट, यहीँ अगाडिबाटै हो। हजुर,
अनि यो मन्दिर चाहिँ कहिले निर्माण गर्नुभएको? यो त पुरा रोड पनि छ यहाँ धेरै, यो पक्की छ, यो कसरी पहिले नै रोड निर्माण गर्दाखेरि नै निर्माण गर्नुभयो कि पछि
रोड निर्माण गर्दाखेरि नै यो गरेको गर्न चाहिँ होइन, यो मन्दिर राखेको चाहिँ लगभग जम्मा 10 वर्ष भयो।
लाग्नु भएको छ? त्यहाँनिर देखाइदिनुहोस् त, त्यहाँ यो लेख्दै हुनुहुन्छ, आफ्नो बाइक ऐना चढाउँदै हुनुहुन्छ है। अब यहाँ त्यो धुपबत्ती पनि बाल्नु पर्दो रहेछ, धुपबत्तीसहित ऐना चढाउन लाग्नु भएको छ र ऐनामा लेख्दै पनि हुन्छ, लेखेर चढाउनु पर्ने। यहाँ नम्बरहरू धेरै लेख्नु भएको छ, त्यसैले उहाँहरूले पनि आफ्नो बाइकको गाडीको नम्बरहरू लेख्दै हुनुहुन्छ।
यो गाडीको नम्बर हेर्नुहोस्, त्यहाँ बा 4 ख 5056 त्यसरी लेखिरहेको छ। लेखिरहेको नि खिच्नुहोस् के। एकदमै त्यहाँ चढाउने काम भइरहेको छ। अब यता लेखिरहनु भएको छ साथीहरूले, आफ्नो ऐनामा आफ्नो नम्बर लेख्दै हुनुहुन्छ। यसरी लेखेर राख्ने प्रचलन रहेको छ र यसरी राख्यो भने यहाँ दुर्घटना हुँदैन, मनले चिताएको पुग्छ, मनले सोचेको पुग्छ भन्ने एउटा विश्वास पनि चल्दै आएको छ र उहाँले लेखिरहनु भएको छ। देख्न सक्नुहुन्छ तपाईँले, क्यामेराको फ्रेममा देखिरहनु भएको छ। पूजाआजा चलिरहेको छ है। सबैले यहाँ दर्शन गर्नुहुँदो रहेछ। सेती देवीको मन्दिरमा आइसकेपछि विभिन्न खालका सोच राख्नुभएको छ। तपाईँले आँटेका मनले सोचेका चाहनाहरू पुरा हुने एउटा आत्मविश्वास पनि भनिएको छ र त्यहाँ पूजा पनि गरिरहनु भएको छ।
माथिको बोर्ड खेत
ऐना चढाउने क्रम चलिरहेको छ है। यहाँ धेरै साथीहरू हुनुहुन्छ त्यहाँ, एकदमै काठमाडौँदेखि यात्राको क्रममा निस्किनु भएको र उहाँहरू आफ्नो सवारी साधन रोकेर यहाँ ऐना चढाउँदै हुनुहुन्छ।
के यहाँ उता डेन्जर।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी यति बेला माथि जो ऐना राखिएको सेती देवीको अहिले मन्दिर बाटोमा छ त्योभन्दा झन्डै 200-300 मिटर तल 20-25 मिटर हिँडेर ओह्रालो भिरबाट हामी यहाँ अर्को मन्दिर, पहिले चाहिँ मन्दिर यहाँ रहेछ, त्यसपछि माथि निर्माण गरिएको छ। यो यहाँ भएको मन्दिरलाई म देखाउन गइरहेको छु। यति बेला यहाँ घन्टीहरू राखिएको छ, यहाँ पनि राखिएको छ, यता देखाइदिनु होला। यो यहाँ पनि राखिएको रहेछ। यहाँ यो पूजाआजा गर्ने यहाँ पनि छ। यहाँनिर यो म पूजा गर्छु, यो यहाँनिर पनि मन्दिर राखिएको छ। र गाडी दुर्घटना चाहिँ योबाट पल्लोपट्टिको खोल्साबाट भएको रहेछ है। यहाँ पल्लोपट्टिको खोल्साबाट भएको रहेछ। यति बेला हाम्रो पुजारीले पनि घन्टी बजाउँदै हुनुहुन्छ, आफूले पूजा गर्दै हुनुहुन्छ यहाँ। र यहाँ सेती देवीको मन्दिरको मेन स्थान, मेन बास र सबैभन्दा सुरुवाती यहाँबाट भएको थियो। र यहाँबाट भइसकेपछि माथि रोडको छेउमा खोपेर भित्तामा मन्दिर निर्माण गरिएको छ। अहिले यहाँको यो पहिलेको स्थिति हो र अहिलेको स्थिति हामी पहिले देखाइसकेका छौँ र पछिल्लो स्थिति हामीले देखाइरहेका छौँ। यो पहिले जो सेती देवी यो ठाउँमा उत्पत्ति हुनुभएको र त्यहाँ चाहिँ गएर मन्दिर निर्माण गर्नुभएको थियो र पूजाआजा भइरहेको छ। यहाँ पनि पूजाआजा गर्नुहुँदो रहेछ, भेटीहरू चढाउनु भएको रहेछ, त्रिशूलहरू राखिएको छ त्यहाँ, यहाँ त्रिशूलहरू पनि राखिएको रहेछ। अनि यहाँ पानी पनि छ। यहाँ चाहिँ पूजा गर्दाखेरि नागहरू पनि देखिने भन्ने छ। अहिले चाहिँ हामीले देखिरहेका छैनौँ। म पुजारीसँग कुरा गर्छु, यो देखिनुहुन्छ कि हुन्न भनेर पुजारीसँग कुरा गर्दैछु। अनि तपाईँ यहाँ पहिला सबभन्दा पहिला सेती देवी चाहिँ यहाँ उत्पत्ति भएर मन्दिर माथि बनाउनु भएको तपाईँहरूले?
हजुर,
ए, कति सालमा यहाँ पहिलेदेखि थियो कि अथवा त्यो जब गाडी दुर्घटना भयो त्यसपछि चाहिँ यहाँ सेती देवी हुनुहुन्छ भन्ने पत्ता लाग्यो हो?
यो 65-66 सालदेखि पत्ता लाग्यो।
65-66 सालतिर पत्ता लागेको।
हजुर,
अनि यहाँ चाहिँ पूजाआजा गर्दाखेरि नागहरू देखिने भनेर भन्ने कुरोहरू पनि थियो अगाडि, केही त्यहाँका भक्तजनहरूले पनि कुरा गरिरहनु भएको थियो। यो सत्य हो यहाँ?
सत्य नै हो।
अहिले त हामीले देखिरहेका छौँ नि, यो कस्तो गर्दाखेरि देखिने?
अहिले होइन, पूजा गर्दाखेरि यो उसले माताहरूले आएर पूजा गर्दाखेरि उहाँहरूको हातमा सरर
ए, माताहरू आएर पूजा गर्न थाल्नुभयो भने चाहिँ देवी नागहरू आएर हातमा हिँड्नुहुन्छ।
हातमा हिँड्नुहुन्छ।
ए, अहिले चाहिँ हामीले पूजा गर्दा त आउनुहुन्न, तपाईँले गर्दा पनि आउनुहुन्न?
हामीले अहिले आउनु भएको छैन,
ए, तपाईँले गर्दा पनि आउनुहुन्न, माताहरू आएर पूजा गर्नुभयो भने चाहिँ आउनुहुन्छ।
आउनुहुन्छ।
ए, ठिक छ। अनि यहाँको चाहिँ अब यो यहाँ पनि पूजा गर्न आउनुहुन्छ कि तपाईँहरू माथि मात्रै पूजा गर्नुहुन्छ?
म धेरै जसो माथि नै पूजा गर्छु, यहाँ कहिले काहीँ झर्छु। मेरो अलि शारीरिक अलि अपाङ्ग हुनाले अनि हिँड्नलाई अलि हिँड्नु
शारीरिक रूपमा अलिकति अशक्त भएको कारणले तपाईँ चाहिँ त्यहाँ आउन सक्नुहुन्न, होइन भने तपाईँ आउनुहुन्छ होइन?
कहिले काहीँ आउँछु।
एकदमै तपाईँले कुरा भनिदिनु भएको छ। अनि यो साँच्चीकै उत्पत्ति भइसकेपछि यो ठाउँबाट तपाईँले त्यहाँ केही हुन्छ नि, देवता त यहाँ बस्नु भएको थियो होला, सेती देवी यहाँ बस्नु भएको थियो होला, अनि यहाँबाट केही चिज लगेर त्यहाँ राख्नु भएको हो कि मन्दिर मात्रै निर्माण गर्नुभएको माथि?
यहाँ तल कोसीबाट त्यो बनाएर ढुङ्गा थापना गरेर अनि अनि देउताहरू ल्याएर पसलमा देउताहरू किनेर ल्याएर अनि माथि स्थापना गरेको, जापानी कम्पनीले स्थापना गरिदिनु भएको।
ए, यहाँबाट चाहिँ यो नदीबाट ढुङ्गा लगेर त्यहाँ चाहिँ राख्नु भएको छ।
हजुर, राख्नु
ए, यसरी नै यहाँबाट चाहिँ सेती देवीलाई त्यहाँ लगेर राख्नु भएको छ। यहाँ पनि पूजा त गर्न छोड्नु भएको छैन, यहाँ पनि गरिराख्नु भएको छ, तर माथि विशेष गरी सबैले आउने ठाउँ र सजिलो पर्ने भएकोले त्यहाँ मन्दिर निर्माण गरेर त्यहाँबाट पूजापाठ सुरु गर्नुभएको।
हजुर हजुर
एकदमै परम्परा अनुसार पहिले त थिएन, पछि चाहिँ जब गाडी दुर्घटना भएर धेरैको ज्यानको क्षति भयो, त्यसपछि तपाईँहरूले यो कसरी यहाँ यो यहाँ देवी यसको कारणले कसरी भयो भन्ने सुरुमा कसरी पत्ता लागेको थियो?
हजुर हजुर। त्यहाँ
यो
एउटा रुख ढाल्यो, एउटा माझीले पार्वती माझी बाबुको माझीले होइन रुख ढाल्दाखेरि, सालको रुख ढाल्दाखेरि अनि पार्वतीको माझीले सालको रुख ढाल्दाखेरि त्यही परेलामै छेउछाउ सालको रुख ढाल्दाखेरि अनि चैतको बेला ठुलो पहिरो भयो जाँदाखेरि अनि ठुलो पहिरो भयो।
पाल्नु गाउँको मान्छेले सालको रुख ढालेपछि त्यो रुख ढालिसकेपछि ठुलो पहिरो गयो।
अनि ल्याएर अनि हेराउँदाखेरि अनि मातालाई हेराउँदाखेरि अनि यो रुख ढालेर फेरि सालको रुखमा फेरि मान्छेको जस्तै रगत आयो क्या, रगतै आयो त्यो रुख ढाले। ल यो सेती पानी लगाएर पात्दैछ, अनि पात्दाखेरि अनि रगत आयो भन्ने भावना भयो होइन हेराउँदाखेरि। अनि ल्याएर अनि त्यसपछि अनि यहाँ मन्दिर स्थापना गरियो।
त्यसपछि मन्दिर स्थापना गर्ने चाहिँ सोच बनाउनु भयो, माताहरूलाई हेराउनु भयो।
हजुर हजुर।
त्यसपछि यहाँ चाहिँ साँच्चीकै सेती देवी हुनुहुन्छ है भनेर प्रमाणित भइसकेपछि त्यसै
सेती देवी, रत्नकाली देवी, सारा देवी, अनि पहेँली देवी, राती देवी, अनि त्यहाँबाट काली देवी, यस्तै पाँचवटा देवी मिलेर अनि
पाँचवटा देवी मिलेर चाहिँ सेती देवी भनेर मन्दिरको स्थापना गर्नुभयो।
मन्दिर स्थापना।
ए, हस् हस्, ठिक छ।
हजुर।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो आश्चर्य लाग्दो ठाउँ र सेती देवी माताको बारेमा तपाईको धारणा के छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै HDTV नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।